तपाईँ र म ओहोरदोहोर गरेर बसेका छौँ। जसरी यो टेबलको चारवटा खुट्टा छन् नि, त्यस्तै राष्ट्रको भन्नुहोस् के अरे राजनीतिक पार्टीको भन्नुहोस्, चारवटा खुट्टा बलियो हुनुपर्छ। पहिलो खुट्टा त्यो राष्ट्रको गन्तव्य सिद्धान्त के हो, दोस्रो त्यो खुट्टालाई सपोर्ट गर्ने जनताको के अरे सङ्कल्प, हामी यसमा लाग्छौँ। जसरी विषय नगर्चीले पैसा नहुँदाखेरिमा पनि के अरे 1 रुपियाँ म हाल्छु पहिला, त्यसपछि 12,000 धुरीबाट एक एक रुपियाँ, त्यो आर्थिक आय स्रोत जनताको एउटा पार्टीको भन्नुहोस् अथवा राज्यको त्यो आर्थिक आय स्रोत स्पष्ट हुनुपर्छ। सुरुमा बेचारा हामीसँग केही नभएर व्यापारी वर्गसँग तमसुक लेखेर के अरे ऋण लिएर राष्ट्रिय अभियानमा हामी हिँडेको छौँ र पृथ्वीनारायण शाहको टाइमका चाहिने तमसुकहरू छन्, साहु महाजनसँग चाहिने ऋण लिएको, तिरौँला के अरे क्यासै तिरौँला, सकिएन भने जमिन दिउँला भनेर चाहिने उठाएको छ। त्यसैले पहिलो सिद्धान्त स्पष्ट हुनु पर्यो, दोस्रो जनताको समर्थन हुनु पर्यो, तेस्रो त्यो आफ्नो अभियानलाई, राष्ट्र निर्माणको अभियानलाई पूर्ति गर्ने आर्थिक हुनु पर्यो, स्रोत हुनु पर्यो, नभए पनि स्रोत परिचालन गर्ने क्षमता हुनु पर्यो।
सामर्थ्य